इजरायलमा 10 वर्ष, लेबनानमा 2 वर्ष, अहिले हाल हङकङ गएको पनि 2 वर्ष भयो, 14 वर्ष भयो।
भने 14 वर्ष।
अनि अहिलेको नयाँ नयाँ घरहरूमा चाहिँ त्यहीँ पनि हुन्छ, कोठा कोठामै बङ्कर पनि हुन्छ।
बङ्कर
त्यसमा चाहिँ बमहरू खस्यो भने त्यस्तो घर भत्कियो भने त्यो चाहिँ
के हो? कतिचोटि कुदेर पस्नुहुन्थ्यो बङ्करमा?
पसेको। म चाहिँ त्यस्तो अन्डरग्राउन्डमै पसेँ।
ए,
हङकङ पनि एउटा कम्पनी नै हो, कम्पनीबाटै काम गर्छ, सजिलो हुन्छ।
सजिलै हुन्छ। कति घन्टा काम गर्नुहुन्छ?
म 10 घन्टा दिनमा।
10 घन्टा गर्दा 3.5 लाख नेपाली कमिन्छ।
हजुर।
पैसा त बोराको कमाउनु आउँदो रहेछ। नमस्ते, हामीसँग मधु लिम्बू, उहाँ लामो समय वैदेशिक रोजगारीमा बस्नुभएको छ। पास्टरको अमरपुर साबिक गाविसमा जन्मिनु भएको उहाँ हामीसँग एउटा पीडा लिएर आउनुभएको थियो। छोरो हराएको, उहाँको छोरो टर्कीबाट फ्रान्स आर्मी हुँदै अन्तिममा चाहिँ इटलीमा गएको कि भन्ने उहाँलाई एउटा अनुमान छ। हामीले उहाँको भिडियो पनि बनाएका छौँ। छोरो खोज्न आउँदा छोराको पीडा आफूसँग पोख्न आउँदै, हामीसँग पोख्न आउँदै गर्दा म वैदेशिक रोजगारीमा लामो समय काम गर्ने, त्यही पनि विकसित देशमा काम गर्ने माइग्रेट महिला हुनुहुन्छ। उहाँसँग हामीले इजरायल त्यस पछाडि हङकङमा काम गरेको सानो अनुभवको एउटा भिडियो बनाउने कोसिस गऱ्यौँ। उहाँको पीडालाई थोरै भुलेर यसलाई माफी माग्दै उहाँ दुःखमा हुँदा पनि यस विषयमा सानो कुराकानी गर्न खोज्यौँ। दिदी नमस्ते।
नमस्कार।
अनि कति वर्ष बस्नुभयो इजरायल?
म चाहिँ 208मा सेप्टेम्बरमा गएको हो। अनि 2019 नोभेम्बरमा चाहिँ फर्केको हो म त।
8 वर्ष बस्नुभयो। ए, 10 वर्ष बस्नु।
10 वर्ष। हजुर।
के काम गर्नुभयो?
म चाहिँ त्यहाँ केयर गिभर हो।
के टोटल्ली गर्नुभयो?
हजुर। हजुर गरेँ।
कस्तो सजिलो हुन्छ काम गर्न?
सजिलो त अब काम भन्ने कुरा होइन, त्यति सजिलो हुन्छ।
कति घन्टासम्म ड्युटी गर्नुभयो?
मेरो त 24 घन्टा हो, किनभने म छुट्टी बिनाको काम गर्थेँ। म एक हप्तामा एउटा छुट्टी हुन्छ हाम्रो, तर छुट्टीको काम गर्ने कि छुट्टीको काम ए छुट्टी बिनाको काम गर्ने भने चाहिँ एउटा फर्म हुन्छ। अनि त्यो काम खोज्दै जाँदा कम्पनीमा चाहिँ त्यो फर्म भर्दाखेरि चाहिँ म छुट्टी बिनाकै काम गर्ने भनेर चाहिँ मैले गरेँ। तर घरमा हो, घरमा चाहिँ वृद्ध आमा बुवा हुनुहुन्छ, तर त्यस्तो प्रेसर, कामको प्रेसर चाहिँ होइन, हामीलाई अलिकति माइन्डको चाहिँ प्रेसर हुन्छ, किनभने बिरामी।
प्रेसर। कसरी जानुभयो नेपालबाट?
नेपालमा म उतो सरकारी उयोबाटै एम्बेसीमै इन्टरभ्यू दिएर पास गरेरै गएको।
कति पैसा लाग्यो?
पैसा त हामीलाई 2-3 हजार डलर कति लागेको थियो त्यति बेला होइन।
ए, केही सिक्नु भएको थियो अगाडि नेपालमा?
म त्यस्तो सिकेको चाहिँ थिइनँ होइन, सिकेको थिइनँ। त्योभन्दा अगाडि चाहिँ लेबनान गएको थिएँ
लेबनान, इजरायलको नजिकै।
नजिकै, त्यहाँ गएर चाहिँ थोरै घर काम गर्नु चाहिँ सिकेको थिएँ।
कति वर्ष भयो विदेशै मात्रै जानु? लेबनान जानुभयो
विदेशै बसेको त विदेश मात्रै बसेको चाहिँ म अब जस्तै इजरायलमा 10 वर्ष, लेबनानमा 2 वर्ष, अहिले हाल हङकङ गएको पनि 2 वर्ष भयो, 14 वर्ष भयो।
भने 14 वर्ष।
अनि इजरायलमा चाहिँ एकदमै राम्रो काम, हामीहरू नेपालीहरूको लागि चाहिँ अलिकति माइन्ड चाहिँ राम्रो हुनुपऱ्यो, सेफ, किनभने बिरामी हेर्ने हो नि त हामीले।
14।
अनि त्यहाँ चाहिँ 24 घन्टा कोही बेडको बिरामी, कोही अलिअलि हिँड्ने, मैले चाहिँ बेडको बिरामी मात्रै हेरेको हुनाले चाहिँ छुट्टी बिनाको काम गरेको थिएँ।
सजिलो पनि एकदम सुरक्षित छ इजरायल।
सजिलो हो, एकदम सुरक्षित, हामीहरूलाई शारीरिक मानसिक होइन, अनि रोजगारमा पनि एकदम राम्रो, चित्त बुझ्ने।
तलब कति थियो?
त्यतिखेर चाहिँ म सुरुमा चाहिँ 35,000 नेपाली भनेर गएको हो। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ इजरायलमा चाहिँ वर्षैपछि हामीले काम गरेको कम्पनी भनौँ त्यो बढ्दै जाँदो रहेछ। पछि लास्ट म आउने बेलासम्ममा 2 लाख जति खाएँ।
2 लाख। यत्रो
2 लाख चाहिँ 6 महिना
के गर्नुभयो त्यत्रो पैसा कमाउनु भएछ?
कमाएँ। अनि छोरालाई नै खर्च गरेँ, छोरालाई नै अब उता बाहिर जान्छु भन्यो, त्योभन्दा पहिलाको अगाडिको प्रोसेसहरू पनि थियो, अरू ठाउँ पनि जग्गा किनेको थिएँ हजुर, लुगोमा अनि किनेको थिएँ, तर पछिबाट त्यो चाहिँ मैले बेचेँ होइन।
घर जग्गाहरू पनि किन्नुभयो होला काठमाडौँमै, इजरायल बसेर। अब अहिले हङकङमा चाहिँ के काम गर्नुहुन्छ?
हङकङमा चाहिँ म रेस्टुरेन्टमा काम गर्छु, इटालियन रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा। हङकङमा कस्तो छ काम गर्न, सजिलो छ?
हङकङमा चाहिँ काम अब रेस्टुरेन्टमा त त्यति सजिलो त होइन, तर सजिलै छ, किनभने धेरै हामी नेपालीहरू नै छौँ। अनि हाम्रो म्यानेजर पनि नेपाली हुनुहुन्छ, हाम्रो हेड सेफ मात्रै इटालियन हुनुहुन्छ।
इजरायल र हङकङमा काम गर्न सजिलो कहाँ?
काम त इजरायलमा सजिलो हजुर, तर हङकङमा चाहिँ पैसा अलिक बढी हो।
इजरायलमा। हङकङको बढी।
अनि उता इजरायलमा चाहिँ हामी घरमै हो।
अहिले हङकङमा कति कमाउनुहुन्छ रेस्टुरेन्टमा काम गरेर
म चाहिँ सानो पोस्टमा काम गर्छु। अहिले नेपालको त्यस्तै 3.5 लाख जति कमाउँछु महिनामा।
यत्रो पैसा कमाएर कहाँ फन्काउनु, कति लाग्छ खाना बस्न?
अब चाहिँ घर बनाउने सोचमा छु होइन, घर बनाउने।
अब हङकङ आउँदै जाँदै गर्नुहुन्छ, ए नेपाल आउनुभयो।
हजुर हुन्छ, हजुर हो,
अनि बुढाबुढीले 6 लाख जति कमाउनुहुन्छ हङकङमा।
हजुर हजुर।
अनि यो पैसा नेपालमा पछि अब हङकङै बस्ने कि नेपाल आउने विचार छ?
होइन, पछि नेपालै आउने हामी।
नेपालै आउने।
अहिले हाम्रो यो अलिक उमेर भइन्जेल, हातखुट्टा चलिन्जेल चाहिँ अलिकति कमाउँ न भन्ने मात्रै हो। पछि चाहिँ नेपालै आएर बस्ने हो।
विदेश बस्नभन्दा नेपालमै सजिलो बस्न।
नेपालमै एकदमै मलाई चाहिँ नेपालै मनपर्छ। तर हङकङ चाहिँ अब काम गर्नु सक्नेलाई काम गरी खाने ठाउँ छ, जस्तो मान्छेले पनि काम पाउँछ त्यहाँ चाहिँ, जानु पाउँदैन।
नेपाली त जान पाउँदैनन्। अब नेपालबाट इजरायल जाने ठुलो लहर छ, तपाईँ जस्तै केयर गिभरमा काम गर्ने मान्छे जान्छन् होइन, के भन्नुहुन्छ इजरायल जाने कामदारलाई तपाईँले देखेको भोगेको अनुभवका आधारमा?
मेरो अनुभवमा चाहिँ उहाँलाई जानु सरकारी कोटा दिइराखेको छ अहिले। पहिला हामी पनि त्यसरी नै यहीँ एम्बेसीमा इन्टरभ्यू दिएरै पास गरेरै गएको हो। अनि अहिले पनि त्यस्तै सरकारी कोटाहरू नै छ, तर त्यस्तो मिल्यो भने चाहिँ जाँदा हुन्छ।
राम्रो छ।
किनभने त्यो केयर गिभर हो, अनि केयर गिभरमा जानुभयो भने चाहिँ तालिम लिनुपर्छ।
तालिम त लिनु पर्यो नि।
किनभने हामी गएर एकैचोटि बिरामीलाई त हेर्नु जाँदैनौँ, त्यो दबाई दिनुपर्छ।
असुरक्षित छैन।
एकदम सुरक्षित छ, असुरक्षित छैन घर काम गर्नु जानेलाई चाहिँ।
लेबनानमा चाहिँ केमा काम गर्नुभयो?
त्यो पनि घरमै हो, त्यो चाहिँ बच्चाहरू हेर्ने, अनि सुरक्षितै थियो, म एकदम सेफ्टी नै थियो त्यहाँ पनि।
त्यहाँ पनि सुरक्षितै थियो? त्यहाँ पनि सुरक्षितै थियो। अनि त्यो इजरायलमा युद्ध हुँदा चाहिँ यसो बम सम पड्क्यो कि पड्केन तपाईँहरूको?
कति पड्केको, तर हाम्रो त्यहाँनिर भित्रै उयो हुन्छ, त्यो अन्डरग्राउन्डमा लुक्ने ठाउँ हुन्छ।
कुदेर लुक्नुहुन्थ्यो?
बमको आउनुभन्दा 10 मिनट अगाडि साइरन बज्छ, बम आउँदैछ है भनेपछि त्यो साइरन बजेपछि चाहिँ हामीलाई 10 मिनट टाइम हुन्छ। अनि त्यो अन्डरग्राउन्डमा पनि बस्ने ठाउँ छ एउटा, अर्को चाहिँ एउटा हेलमेट हुन्छ, अनि टाउको लागि मात्रै हेलमेट हुन्छ, त्यो लाएर रेडी हुन्छ। अनि अहिलेको नयाँ नयाँ घरहरूमा चाहिँ त्यहीँ पनि हुन्छ, कोठा कोठामै बङ्कर पनि हुन्छ।
बङ्कर
त्यसमा चाहिँ बमहरू खस्यो भने त्यस्तो घर भत्कियो भने त्यो चाहिँ पसेको।
के हुँदैन? कतिचोटि कुदेर पस्नुहुन्थ्यो बङ्करमा?
म चाहिँ त्यस्तो अन्डरग्राउन्डमै पसेँ।
ए
अनि त्यहाँ चाहिँ सबै त्यो अब कति फ्लाइटको मान्छेहरू हुन्छ होइन, त्यो सबै मान्छेहरू तल झरिसकेको हुन्छ। अनि त्यहाँ बसेको।
डर त लाग्थ्यो होला।
डर त लाग्थ्यो नि एकदमै।
अब यो महिलाहरूलाई विदेशतिर काम गर्न कतिको सजिलो हुन्छ, कतिको अप्ठ्यारो हुन्छ? तपाईँलाई कतिको सजिलो भयो, कतिको अप्ठ्यारो भयो?
मैले अहिलेसम्मको भोगाइमा चाहिँ सजिलै छ, अप्ठ्यारो त्यस्तो केही मलाई चाहिँ परेन।
भाग्यमानी पो हुनुहुँदो रहेछ
अहिलेसम्म चाहिँ केही पनि त्यस्तो समस्या मसँग चाहिँ केही पनि छैन। त्यो अब न घरको त्यो कामको समस्या छ, हामीले चाहिँ अब कम्पनीमा भनिहाल्ने हो केही उयो भयो भने, तर मलाई चाहिँ भएन त्यस्तो।
काम भएर। अनि अहिले हङकङमा चाहिँ
हङकङ पनि एउटा कम्पनी नै हो, कम्पनीबाटै काम गर्छु, सजिलो हुन्छ।
सजिलै हुन्छ। कति घन्टा काम गर्नुहुन्छ?
म 10 घन्टा दिनमा।
10 घन्टा गर्दा 3.5 लाख नेपाली कमिन्छ।
हजुर।
पैसा त बोराको कमाउनु हुँदो रहेछ।
महिनामा 6वटा छुट्टी हुन्छ।
नेपालमा त्यत्रो पैसा कमाउनुहुन्छ, नेपालमा आएर केही लगानी गरौँ, केही वातावरण, केहीमा केही व्यवसाय गरौँ भन्ने लाग्छ कि लाग्दैन?
मसँग त्यस्तो ज्ञान छैन अलिकति चाहिँ, त्यो व्यवसायीहरू गर्ने अलिकति ज्ञान छैन। त्यो भएको हुनाले हामी चाहिँ अब जग्गाहरू किन्ने होइन, आफ्नै घर होस् भन्ने मात्रै हो।
त्यही मात्रै।
हजुर।
हामीसँग भेटिनु भएको मधु लिम्बू, लेबनान, इजरायल, हङकङमा कार्यरत हुनुहुन्छ। तिनवटा देशमा करिब 14 वर्ष वैदेशिक रोजगारीमा बस्नुभयो। उहाँको एउटा पेन्सन रिटायर लाइफ हुनुभयो, तर नेपालमा उहाँले पठाएको रेमिटेन्सको उचित मूल्य र सरकारले उचित सहयोग नगर्दा उहाँहरू व्यावसायिक वातावरण बनाउन, घर जग्गा बनाउने, बस्ने भन्नुभयो। म एउटा मानसिक पीडा लिएर आउनुभएको थियो, शारीरिक पीडा, आफ्नो सन्तान हराएको। उहाँले आफ्नो सुनाउनुभयो, नेपालबाट वैदेशिक रोजगारीमा सिप कला भएको मान्छे जाँदाखेरि उहाँले हङकङमा 2 लाखभन्दा बढी, ब्रुनाईमा, हङकङमा 3 लाखभन्दा बढी, इजरायलमा 2 लाखभन्दा बढी तलब खाएर नेपाल फर्किनु भएको।
हङकङमा।
उहाँ पनि एउटा सबल वैदेशिक रोजगारीबाट फर्केको महिला। उहाँको पोजिटिभ कुराहरूलाई हामीले यसरी हेऱ्यौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँहरू पनि यस्तै वैदेशिक रोजगारीमा आफ्नो दुःख अनुभव अनि आफ्नो विषयमा आफूले भोगेको पीडाहरूलाई मधुजीले जस्तै सेयर गर्न चाहनुहुन्छ भने mulpatra.com अथवा हाम्रो सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नमस्ते।